कि अब यो सामाजिक सञ्जाल यस्तो चिज हो, सानो गल्ती पनि ठुलो भएर बाहिर निस्किने गर्दछ क्या। त्यसैले गर्दाखेरि यसमा चाहिँ विचार पुऱ्याउनु है।
त्यही गाउँ, त्यही समय, त्यही टाइम। आज यहाँसम्म चाहिँ काट्यो साथीहरूले, पार्क काटेर चाहिँ।
अब सोसियल मिडियामा युज गर्नुभयो त्यो आफ्नो ठाउँमा छँदैछ होइन। यसलाई चाहिँ हामीहरूले धेरै ट्रोल नबनाइदिउँ, किनकि भोलि गएर जे पनि हुनसक्छ होइन, त्यसरी हामीहरूले बुझौँ। हेलो, welcome छ तपाईँहरूलाई एमआरसी गुरुङ भ्लगमा होइन। आज चाहिँ हामीहरू बिहान बिहान ड्युटीको लागि यहाँ तयारी भएर बसेका छौँ, तर त्यही हो, पानी परेर चाहिँ हामीहरूलाई डिस्टर्ब गरिरहेको छ, जुन कि तपाईँहरूले पनि देख्न सक्नुहुन्छ पानी यस्तरी परिरहेको छ। बिहान बिहान मौसम, रातिदेखि पानी परिरहेको छ। अब 8-10 दिनभन्दा बढी नै भइसक्यो होइन पानी के अरे घाम लागेको, बेसरी घामले हामीलाई पेलेको। आज आएर चाहिँ यसरी पानी परेको छ, तर अब साइडमा के हुन्छ कस्तो हुन्छ थाहा छैन होइन। अब अहिले चाहिँ हामीहरू सबैजना यहाँ बस लोरीको वेटिङमा छौँ, हामी सबैजना बसेका छौँ होइन, ड्युटी जानको लागि तयारीमा। अब साइडमा काम होला नहोला होइन, अब यस्तै पानी पऱ्यो भने त सायद काम पनि हुँदैन होइन। यो पानी परिसकेपछि समस्या हुन्छ नै, तर त्यही हो, आज एक दिन भए पनि रेस्ट चाहिँ हुन्छ यस्तै पानी पऱ्यो भने चाहिँ। यही भन्न चाहन्छु म चाहिँ, किनकि पानी परोस् होइन, आराम मिलोस्। र तपाईँहरूलाई चाहिँ एउटा सानो सन्देश मैले के दिन खोजेको, के भन्न खोजेको भन्दाखेरि अहिले मलाई यो पानी परेको मौसममा पनि यसो भन्न मन लाग्यो यो कुरा चाहिँ, जुन यो गंगु छेत्रीको विषयमा चाहिँ धेरै नै चर्चामा आएको छ। अहिले जता हेर्दा पनि खालि त्यही काण्ड मात्रै देख्न पाइन्छ हामीहरूले चाहिँ। टिकटकमा भयो होइन, युट्युबमा भयो, फेसबुकमा भयो, जता पनि यसैको विषयमा मात्रै धेरै जस्तो कुराहरू हुने गर्दछन्, जुन कि तपाईँहरूले पनि मिडियामा देखिराख्नु भएको होला यसको बारेमा चाहिँ। तर म यो भन्न चाहन्छु कि अब आएर यति ठुलो ट्रोल नबनाइदियो यसको बारेमा, किन भन्दा उनले जे गरे गरे, आफ्नो गल्ती थियो जे थियो उनले स्वीकारेका पनि छन् होइन। त्यो तर वास्तवमा भन्ने हो भने यो भिडियो चाहिँ अलि वर्ष अगाडिको चाहिँ रहेछ होइन। उनले यो कुराहरू आएर चाहिँ उनले सबै कुराहरू यथार्थ भनेका छन् होइन, तर उनले चाहिँ तिनलाई सजाय दिने नदिने त्यो उसको हातमा छ, उसको ठाउँमा छ होइन। त्यसैले गर्दाखेरि चाहिँ यसमा चाहिँ हामीहरूले चाहिँ यस्तो नगरौँ। उनले जे जस्तो गरे, जे कुराहरू भने होइन, जे कुरा उनले नगर्नुपर्ने गरे होइन, त्यसमा चाहिँ हामीहरूले त्यति ठुलो ट्रोल लिएर चाहिँ यो विषयमा चाहिँ हामीहरूले नभन्दा नगर्दा राम्रो नै हुन्छ। किन भन्दा अब उनी कलिलो उमेरमा होस् गवास गुमाए होइन, उनले अब नगर्नुपर्ने चिजहरू गरिहाले होइन, त्यो एउटा ठाउँमा छँदैछ। तर उनको त्यो भिडियो चाहिँ जसले पनि अब लिक गरे होइन, भाइरल गरे, अब उनीहरू बिचको त्यो सम्बन्ध थियो, त्यसैले गर्दा उनीहरूले यो कुराहरू गरे होइन। किनकि अब मान्छेमा यो गल्तीहरू त यो गल्ती भन्दा पनि यो चिजहरू चाहिँ अब प्रायः जसो हुने नै गर्दछन् होइन। सायद तपाईँमा पनि होला या ममा पनि होला या कोही माथि पनि होला, किन भन्दा आफ्नो प्रेमी प्रेमिका होस् या कोहीसँग पनि धेरै थोरो यस्तो कुराहरू चाहिँ हुने नै गर्दछन्। अब त्यो ओपनली रूपमा गर्नु नगर्नु त्यो आफ्नो ठाउँमा छँदैछ कि, त्यसैले गर्दाखेरि यसको विषयमा धेरै कुराहरू नगरौँ, किनकि चाहिँ तर उनलाई त्यही हो, यो कुरामा केही पनि ऊ छैन होइन, आत्तिनु पर्ने उ गर्नुपर्ने, उनले त्यस्तो भनेकी छिन् होइन। उनी अझै पनि टिकटक लाइफमा आइ पनि रहेकी छिन्, उनले सबै कुरा खोलेर बोलेका पनि छन् यसमा चाहिँ। त्यसैले गर्दाखेरि यसको विषयमा केही ठुलो ट्रोल नबनाऊ, मैले जति जानेको त्यति नै भनेको होइन। यही हो गंगु छेत्री, तिमीले जुन नगर्नुपर्ने चिज गरिहाल्यौ होइन, तर त्यही हो, अबदेखि अलिकति सतर्क रहनु, कसैको कुरामा लैलैमा आएर चाहिँ नफस्नु होइन। मैले चाहिँ यही सन्देश दिन चाहन्छु, किनकि अब यो सामाजिक सञ्जाल यस्तो चिज हो, सानो गल्ती पनि ठुलो भएर बाहिर निस्किने गर्दछ क्या। त्यसैले गर्दाखेरि यसमा चाहिँ विचार पुऱ्याउनु है, यही भन्न चाहन्छु। र आज चाहिँ हामीहरूलाई पानीले एकदम डिस्टर्ब दिइरहेको छ। अब ड्युटी अब पछि पानी परिरह्यो भने त ड्युटी नहोला होइन, तर त्यही हो, यस्तै पानी परिरहेर ड्युटी नभएपछि अब अलिकति आराम ऊ नै हुन्छ हामीहरूलाई। तर पछि पानी बिदो भएर फेरि काम गर्नु पऱ्यो भने चाहिँ एकदम समस्या हुन्छ, किनकि घाम लाग्छ, एकदम भयङ्कर घाम लाग्छ यहाँ मलेसियामा। एउटा समस्या त्यो पनि छ, पानी पऱ्यो त्यसको तुरुन्तै एकछिनपछि यस्तो तगडा घाम लाग्छ जुन कि हामीहरूलाई झेल्न गाह्रो हुन्छ क्या। अब आउटडोर काम हो नि त, भित्र इन काम भयो कम्पनी भयो त फरक पर्दैन होइन, आउटडोर काम हो, त्यसैले गर्दाखेरि समस्या बेसरी नै पर्छ। अहिले चाहिँ साथीहरू सबैजना यहाँ लोरीको पर्खाइमा बसिरहेका छन् होइन। अब के कस्तो हुन्छ तपाईँहरूलाई मैले फेरि साइडमा आफ्नो विषयमा लिएर जे जस्तो हुन्छ त्यस्तै नै गाउँ ठाउँ सबै कुराहरू लिएर नै आउँछु। पानी परेर आज त जाडो फिलिङ भएको छ है, शीतल एकदम ठन्डा ठन्डा कुल कुल भने जस्तो भएको छ है। साथीभाइहरू सबै तयारी हुँदैछन्, भर्खर ओर्ल्यौँ होइन। जोगेन्द्र भाइ कता कता जाने फाँट लगाऊ है। भर्खरै ओर्लिएको होइन, एकदम चिसो भइरहेको छ मौसम, जाडो जाडो लागिरहेको छ। अब 8-10 दिन भयो नि त यसरी घामले पेलेको। आज चाहिँ अब सायद घाम नलाग्न सक्छ, लाग्न सक्छ, कुनै ग्यारेन्टी छैन। पानी सिमसिम अझै पनि आइरहेको छ है, पानी चाहिँ परिरहेको नै छ, जुन कि तपाईँहरूले देख्न सक्नुहुन्छ। सिमसिम पानी परिरहेको छ। यो हाइवे भइहाल्यो होइन। आज चाहिँ हामीहरूले काट्नुपर्ने यो गाउँ सर्लक्कै लिएर यो तलसम्म अनि त्यसपछि यो गाउँ सबै काट्नुपर्ने हुन्छ। आज समस्या चाहिँ छ होइन, तर शीतल छ। अब पानी नपरेर शीतल मात्रै भयो भने त भ्याइन्छ, मजाले नै भ्याइन्छ होइन। अब एकछिनमा तयार भएर काट्नुपर्ने हुन्छ। तपाईँलाई फेरि म गाउँघरको के कस्तो हुन्छ लिएर जान्छु। चलो एक गडा हेर्ने, एक गडा हेर्ने, दो गडा हेर्ने, चलो। बाबा ओ बाबा बहुत सर दर्द कर रहा है, हम क्या करें। अरे बाबा अरे बाबा। ल साथीहरूको पोजिसन यस्तो छ है, सबैजना तयार भएको छन्, पोजिसन यस्तो छ। अब हामी जानुपर्ने हुन्छ गाउँ काट्नलाई। अब शीतल भयो भने छिटै नै हुन्छ है काम चाहिँ।
त्यही गाउँ, त्यही समय, त्यही टाइम। आज यहाँसम्म चाहिँ काट्यो। साथीहरूले पार्क काटेर चाहिँ राखेको रहेछन्। यहाँ चाहिँ चाइनिजको चाहिँ के प्रोग्राम रहेछ होइन। मान्छे मऱ्यो भने पनि यो किसिमको हुन्छ यहाँ चाहिँ। भर्खरै काटेर चाहिँ तेलसेल हाल्नलाई चाहिँ आराम गर्यो। अब तपाईँलाई भन्नुपर्दाखेरि चाहिँ बिहान कस्तो पानी परेको थियो होइन, अनि साइडमा आइसकेपछि कुन किसिमको भएको थियो, अहिले गएर ल हेर्नुहोस् त यस्तो भएको छ फेरि। ल घाम सुरु। यहाँ भनेको यही सिस्टम छ क्या, यहाँ पानी पऱ्यो पऱ्यो पऱ्यो, घाम चाहिँ एकदम टक्क सुरु। अब पानी पऱ्यो, ओहो आज दिनभरि कसरी होला के होला त्यो भन्ने छैन क्या। यहाँ चाहिँ घाम पर्छ पानी पर्छ, पानी पर्छ घाम पर्छ। यहाँ मौसम चाहिँ यस्तै नै भइरहेको छ। साथीहरू बस जस्ट आराम गर्दैछन्। भर्खरै घाम निस्किँदैछ, घाम चाहिँ अझै कडा घाम चाहिँ अझै लागेको छैन। कडा घाम लागिसकेपछि कस्तो हुन्छ त्यो त तपाईँहरूलाई मैले हप्ता 10 दिन अगाडिदेखि देखाइ नै रहेको छु त्यसको बारेमा चाहिँ। अहिले चाहिँ अब एकछिन आराम गरौँ। यो गाउँ सर्लकै सकियो, अब तल्लो गाउँ चाहिँ जानुपर्ने हुन्छ। तल्लो गाउँ गइसकेपछि फेरि तपाईँको मेन हाइवेको जुन त्यो छेउको चाहिँ ठुलो पार्टिसन त्यो काट्नै बाँकी छ होइन। त्यो काटिसकेपछि अनि हाम्रो काम लगभग एन्डिङै हुन्छ आजलाई चाहिँ। तर त्यही हो, समय छैन, आज पानीले गर्दा ढिलो भयो नि त समय, आइयो पनि यहाँ साइडमा पनि ढिलो, अनि त्यसपछि काम स्टार्ट पनि ढिलै भयो। त्यसले गर्दा अब ढिलो हुन्छ आज चाहिँ। अब तपाईँको लगभग ब्रेकपछि पनि सायद काम हुनसक्छ है हाम्रो चाहिँ। यही छ। तपाईँहरूलाई फेरि म मासतिर गएर के कस्तो हुन्छ देखाउने कोसिस गर्दछु मासतिरको।
ल आजको काम पनि सकियो होइन। बिहान पानी परे पनि जे जस्तो भए पनि साइडमा हामीले चाहिँ काम गर्नु नै पर्छ। तपाईँहरूलाई मैले बिहान पनि भनेको थिएँ होइन, बरु पानी वेट गरेर दिउँसोको टाइममा टाइम मिलाएर चाहिँ हामीहरूले गर्नु नै पर्छ होइन। जस्ट अहिले चाहिँ आजको लागि चाहिँ काम सकियो होइन। साथीहरू आराम गरिरहेका छन् खानासाना खाएर। काम सकियो। गाउँको के कस्तो हुन्छ त्यस्तै नै मैले तपाईँहरू माझ राखेको छु। हेरिदिनु होला, मन पराइदिनु होला होइन। सानो च्यानल हो, तपाईँहरूको सपोर्टको जरुरत छ। मैले यो बारम्बार भन्ने पनि गरेको छु। र गङ्गुको बारेमा जुन मैले कुरा गरेँ, गंगु कार्कीको बारेमा, त्यो चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ होइन? किनकि उसको जो डोमिनेट भिडियो जुन छ त्यो भिडियो लिएर चाहिँ मैले यो कुरा गरेको। उनले यथार्थ कुराहरू भनेकी छिन्। त्यसमा चाहिँ उनले जति आफूले जुन गरे, जुन गल्ती भयो होइन, त्यसको विषयमा धेरै कुराहरू राखेका छन्। तर उनको यो विषयलाई लिएर चाहिँ हामीले धेरै यो भिडियोहरू बनाइराख्नु पर्दैन। जुन तपाईँले देख्नुभयो, जुन उसको जति पनि चिजहरू तपाईँले
अब सोसल मिडियामा युज गर्नुभयो त्यो आफ्नो ठाउँमा छँदैछ होइन। यसलाई चाहिँ हामीहरूले धेरै ट्रोल नबनाइदिउँ, किनकि भोलि गएर जे पनि हुनसक्छ होइन, त्यसरी हामीहरूले बुझौँ। अब यस्तै नै हो। अब उनको बारेमा केही भन्नु छ भने कमेन्ट बक्समा भनिदिनु होला। र तपाईँहरूलाई मैले चाहिँ आफ्नो गाउँठाउँको बारेमा के कस्तो हुन्छ त्यस्तो मैले चाहिँ लिएर नै आइरहेको छु र आउने नै छु भोलिको दिनहरूमा के कस्तो हुन्छ होइन। आजलाई चाहिँ मैले यो भ्लग चाहिँ बन्द गर्न चाहन्छु, किनकि अब एकछिनपछि अब गाडी पनि आउन सक्ने सम्भावना छ होइन, किनकि समय धेरै छैन नि त। ढिलो भयो, एक त पानीले ढिलो भयो, त्यही माथि साथीहरूलाई उता र यता छोड्दाखेरि त्यसमा पनि ढिलो भयो होइन। अनि प्लस आजको साइड चाहिँ अलिकति ठुलै साइड हो, त्यसले गर्दा अलिकति ढिलो भएको। र आगामी दिनमा के कस्तो हुन्छ तपाईँहरूको माझ फेरि पनि म लिएर अवश्य नै आउनेछु। यही भन्दै आजको भ्लग चाहिँ यही बन्द गर्न चाहन्छु। हस् त, बाई।